हिजो हामीले के पढ्यौँ भन्नु त? हिजो के पढ्यो? हिजो के पढ्यो? पर्सेन्ट। आज नाफा नोक्सान। आज प्रोफिट एन्ड लस। यहाँ हेर्नुहोस् है, अब आज प्रोफिट एन्ड लस। यो पछिल्लो समय यसबाट लगभग यो 74-75 सालपछि अक्षर सधैँभरि सोधे, नासु खर्दानी सधैँभरि सोधे। यो पछिल्लो समय, समय र काम, नाफा नोक्सान, अनुपात र एभरेज अति धेरै सोधिएका टपिकमा छन्। यो चाहिँ प्रोफिट लस चाहिँ न्युमेरिकलमा धेरै सोधिएमा यो समय काम, एभरेज र रेसियो प्रोपोर्सन। अब फर्स्ट ट्रिक म वान बाई वान भन्दै जान्छु, तपाईँले नबुझे मलाई भन्नु होला है। फर्स्ट ट्रिक, कुनै सामान रु 240मा किनेर 240मा किनेर 288मा बेच्दा, रु 288मा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? कुनै सामान रु 240मा किनेर 288मा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? यहाँ हेर्नुहोस् पर्सेन्ट नाफा। अब यो सूत्र लेख्ने होइन, यो नाफा नोक्सानमा सिपी पर्सेन्टमा जहिले पनि 100 हुन्छ। नाफा भए 100मा जोडिन्छ, घाटा भए 100बाट घट्छ। नाफा भए 100मा जोडिन्छ, घाटा भए 100बाट घट्छ। अब यहाँ हेर्नु, कुनै सामान रु 240मा किनेर 288मा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? पर्सेन्ट नाफा यहाँ कति नाफा हुन्छ हेर्नुहोस् त। यो 240 र 288मा नाफा 28, फेरि 48, 48 नाफा। नाफा केमा? नाफा जहिले पनि किनेकोमा सानो अङ्कमा। नाफा भन्ने बित्तिकै सानो अङ्कमा, त्यो भनेको सिपी नै हुन्छ। घाटा भनेको ठुलो अङ्कमा, त्यो पनि सिपी नै हुन्छ। घाटा ठुलो अङ्कबाट कम हुन्छ, नाफा सानो अङ्कबाट माथि जान्छ, त्यो भनेको जहिले पनि सिपी नै हुन्छ। अब यो अन्तर यसको नाफा अन्तर घाटा पनि अन्तरै हो। नाफा भनौँ भने सानो अङ्कमा, घाटा भनौँ ठुलो अङ्कमा। यहाँ नाफा सानो अङ्कमा, पर्सेन्ट 100मा यति 24 एकाना दुना 48, 10 दुना 20% नाफा। यसमा अब केही कन्फ्युजन छ? पर्सेन्ट नाफा, यो दुईटाको फरक नै नाफा, दुईटाको फरक नै घाटा। नाफा 48, नाफा केमा हुन्छ भन्दा कममा, सानो अङ्कमा, पर्सेन्ट 100मा, यो शून्य शून्य काटो, 24 दुना 48, 10 दुना 20। यसमा अब केही कन्फ्युजन छ? यिनीहरूमा केही डाउट छ?
छैन। अब सेकेन्ड ट्रिकमा जाउँ। यो त सिम्पल छ। यो सेकेन्ड ट्रिकमा चाहिँ धेरैचोटि सोधेको छ। पोहोर यो प्रदेश तहमा दुई ठाउँ सोध्यो सेकेन्ड ट्रिकबाट। एउटा सामान, यो लास्ट इयर सोधेको क्वेसन हो, एउटा सामान रु 720 बेच्दा, एउटा सामान रु 720 बेच्दा, एउटा सामान रु 720 बेच्दा 25% घाटा भएछ, 25% घाटा भएछ, 25% नाफा गर्न सो वस्तुको एसपी कति हुनुपर्छ? सो वस्तुको एसपी कति हुनुपर्छ? एउटा सामान रु 720 बेच्दा 25% घाटा भएछ, 25% नाफा गर्न सो वस्तुको एसपी कति हुनुपर्छ? ए पूजा तिवारीले मिलाइसक्नु। अब यहाँ हेर्नुहोस् है, अब ए एउटा सामान 720 बेच्दा 25% घाटा भएछ, 25% नाफा गर्न सो वस्तुको एसपी कति हुनुपर्छ? घाटा भनेको 25% घाटा भन्नु 75%, घाटा भनेपछि 100मा घट्छ, 75% भन्नु 100 पर्ने वस्तु 75मा पठायो भन्नु रु 720 हो। 100 पर्ने वस्तु 25% घाटा भनेको 100मा घटाउने, 1% भन्नु 720 अपन 75। अब 25% नाफा गर्न 125% भन्नु, 125% भन्नु 720 अपन 75 इन्टु 125, 25 तिया 75, 25 पञ्चे, यसले 240, यो गुणन गर्दा 1200। अब कुनै कन्फ्युजन छ? अब यसमा कुनै कन्फ्युजन डाउट छ भने भन्नुहोस्। यो 25% नाफा गर्न घाटा 100बाट घट्ने, नाफा 100मा जोडिने, घाटा 100बाट घट्ने, नाफा 100मा जोडिने। 25% घाटा भन्नु 75, 100 पर्ने वस्तु 75, 75% भन्नु 720, 1% भन्नु 720 अपन 75। अब 125%, 25% नाफा गर्न भनेपछि 125%, 125% भनेको चाहिँ 1200 यसरी भयो। अब यहाँ केही कन्फ्युजन छ यसमा? यसमा कुनै डाउट छ भने भन्नु पर्यो। सिबी यसैमा, सिबी भनौँ भने यसैमा सिबी कति हुन्छ भनौँ भने यही ठाउँ 100 लेख्ने, यसैमा सिबी निकाल्नु पर्यो भने सिपी कति होला भन्यो भने यहाँ 100% गर्ने, सकिहाल्यो। सिपी त जहिले पनि 100 हुन्छ, सकियो। 25 त्यहाँ 25 चौको, यसले यसलाई 240, 960। यो तरिकाभन्दा बाहेक जाने एकदम इजी हुन्छ। घाटा 100मा घटाउने, नाफा 100मा जोड्ने। यदि सिपी नै सोध्यो भने 100 नै भयो आफै, जेसुकै सोधोस् फ्याट्टै आइहाल्छ। अब एकचोटि सूत्र लाएर त्यसको सिपी निकाल्ने, फेरि त्यो सिपीलाई प्रयोग गरेर एसपी निकाल्ने, दुईचोटि सूत्र लाउँदा दुई पेज जान्छ। दुईचोटि सूत्र लाउनु पऱ्यो, एकचोटि सिपीको सूत्र लाउनु पऱ्यो, एकचोटि एसपीको सूत्र लाउनु पऱ्यो। कि त्यस्तो लफडा गरेर मात्रै माइन्डमा राख्ने, घाटा घटाउने, नाफा जोड्ने, पर्सेन्ट 100मा हुन्छ, त्यो सिपी हो। 25 घाटा भनौँ 75, 25 नाफा भनौँ 125, सिपी भनौँ 100। अब कहाँ चाहिँ जेसुकै सोधौँ नि। यो ट्रिकमा कुनै कन्फ्युजन छ भने तपाईँको धेरैतिर जानै पर्दैन कि भन्नु भएन। सूत्र त माइन्डमा राख्दैन राख्ने, मात्रै एउटा कुरा राख्ने, सिपी 100% हुन्छ, नाफा भए जोडिन्छ, घाटा भए एसपी चाहिँ घट्छ, त्यति। अथवा सिपीको छुट्टै चाहिएन। यो त 1% त किन निकाले, यो त युनिट सजिलो बनायो। तपाईँलाई एकमा लगेपछि यो त एक एक नियम भयो नि त, सजिलो कि जतिमा निकाल्न पाइयो नि, एकको आएपछि त अनि 100को 15को जति पनि आउँछ नि त गुणन गरेपछि। 10जनाले 5 जना गर्छन्, एकजनाले कतिजना गर्छन् भने जस्तै त हो। अब थर्ड ट्रिकमा, अब यो सेकेन्ड ट्रिक पनि भयो, यो दुइटै सिपी नि सोध्न सक्छ, एसपी नि सोध्न सक्छ, डी पनि सोध्न सक्छ। अब यहाँ हेर्नुहोस् है, अब थर्ड ट्रिकमा एले कुनै सामान रु 5000मा किनेर 25% नाफामा बीलाई बेच्छ। बीले सो सामान 15% नाफामा सीलाई बेच्छ। सीले सोही सामान 20% घाटामा डीलाई बेच्छ। डीलाई बेच्छ भने डीको सिपी कति होला? डीको सिपी कति होला? यो एउटाको एसपी, यो ए को एसपी बीको सिपी हुन्छ, बीको एसपी सीको सिपी हुन्छ, सीको एसपी डीको सिपी हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब एले 5000मा किन्यो, हिजो हामीले पढिसकेको छ यस्तो टाइपको। बीलाई 25% नाफा भनेपछि 100 पर्ने वस्तु कति हो? यहाँ मिलाइसक्नु किताब। यो 25% नाफा भनेपछि 100 पर्ने सामान कति हो? 125 पर्सेन्ट भनेपछि अपन 100, 100 पर्ने वस्तु 125 भयो, 25% नाफा भनेपछि।
बीलाई बेच्छ, बीले सो सामान 15% नाफामा सीलाई 15% नाफा भनेपछि कति हो? सीलाई 15% नाफा भनेपछि कति हो? 115 इन्टु डीलाई 20% घाटा भनेपछि कति? 20% घाटा भनेपछि कति? 80। ए सबै नाफै नाफा नि भयो भने के मतलब छैन, सबै घाटै घाटा भने मतलब छैन, एउटा नाफा एउटा घाटा भने मतलब छैन, सबै त्यसबाट आइहाल्छ। अब काट्नुहोस्, 25 पञ्चे 25 चौको 20 चौको 20 पञ्चे 5 5 गयो, 4 4 गयो, दुईटा शून्य दुईटा शून्य गयो, 115 पञ्चे 575, यहाँ शून्यको शून्य हो, सकियो। अब एकोबाट बीको तिन चारचोटि यहाँ एसपी निकाल्दा सिपी निकाल्दा ए को एसपी बराबर बीको सिपी, बीको एसपी बराबर सीको सिपी गरेर टाइम किल नगर्ने, यति गरेदेखि सिद्धियो। अब यसमा कन्फ्युजन छ भने मलाई भन्ने, म क्लियर गर्छु। यसमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। केही कन्फ्युजन छ? अब यहाँ हेर्नुहोस् है, अब 5000मा किनेर 25% नाफा 125, यो जसरी सुकै सोधोस्। अब कहिलेकाहीँ तपाईँलाई यही कुरा यही बीले कुनै सामान कतिमा किनेर सोही सामान बीको सिपी चाहिँ 5750 हुन्छ भन्न नि सक्छ। त्यसो भने सबै गर्ने चाहिँ यही हो, यहाँ यक्स गर्ने बराबर 5750 गर्ने, सकियो। यसले कतिमा किन्यो थाहा छैन, यो सोध्यो भने यही गर्ने, यक्स मान्ने सबै यही गर्ने बराबर यसले कति हुन्छ अरे 5750 हुन्छ, ठ्याक्क 5000 आउँछ हो। अब एकै सिपी सोधे पनि मतलब भएन, जुनसुकै सोधोस्, डीको सोधे नि मतलब भएन, एकै सोध्यो भने सुरुबाट जाने भइगयो। अब यहाँ झुकिन्छ त, अब यो ट्रिकमा अब झुकिन्छ, सबै नाफै नाफा नै हुनसक्छ, सबै घाटै घाटा नै हुनसक्छ, एउटा नाफा एउटा घाटा नि, यहाँ दुईवटा नाफा भयो एउटा घाटा भयो, घाटा भए सयमा घटा ट्याक्क राख्ने, अनि यो 125% हुन्छ, पर्सेन्ट भने अपन 100 गऱ्यो, पर्सेन्ट भने अपन 100। यस्तोमा यो खालको ट्रिकमा कुनै कन्फ्युजन छ भन्नु? एकै सिपी नै सोध्न सक्छ हामीलाई, यो आउँछ। अब फोर्थ ट्रिकमा तपाईँहरूले बुझ्नु पर्यो, यसले कुनै सामान 13% घाटामा बेच्यो। यदि रु 324 बढी लिन सकेको भए, बढी लिएर बेच्न सकेको भए, यदि रु 324 बढी लिएर बेच्न सकेको भए, बढी पैसा दिएर बेच्न सकेको भए 14% नाफा हुने थियो भने, नाफा हुने थियो भने 14% चाहिँ नाफा हुने थियो भने सो वस्तुको सिपी कति होला? यदि कुनै सामान 13% घाटामा बेचियो, यदि रु 324 बढी लिएर बेच्न सकेको भए 14% नाफा हुने थियो भने सो वस्तुको सिपी कति होला?
अब यहाँ हेर्नुहोस् है, 13% घाटा भने कति भन्नुहोस् त? 13% घाटा भनेको कति? 13% घाटा भनेको कति हुन्छ? 87%। अनि 14% नाफा भनेको कति हुन्छ? 114%। घाटा 100मा घट्छ, नाफा 100मा जोडिन्छ। अनि कति बढी लिएको भए यहाँ 324 भनेको छ, 324 बढी लिएको भए यहाँ कति पर्सेन्ट फरक पर्यो त? अब रुपियाँ 324 भन्नु यसको र यसको फरक कति हो त? 27% हो। अब सिपीलाई यक्स मानौ, सिपीलाई यक्स मानौ, यक्सको यो 27% भन्नु 324, सिपी यक्स मान्यौ, सिपीको यो 27% भन्नु 324 रुपियाँ फरक हो। अब यक्सको 27/100 बराबर 324, 27 एकाना 27, 27 एकाना 27, 5 4 27 दुना 54, एफओ यक्स इक्वल टु 1200 आइन्छ। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्, सिद्धियो। अथवा यसो गरे नि हुन्छ, 27% भनेको 324, 100% भनेको कति? सिपी त 100% हुन्छ। फेरि एकचोटि हेर्नुहोस् है, यहाँ अर्पणजीले फेरि भन्नुभयो, यो 13% घाटा भन्नु 100 पर्ने वस्तु 187मा पठायो भने हो। 13% घाटा भनेको 100 पर्ने वस्तु 87मा पठायो भने हो। 14% नाफा भने 114 भयो भने हो। अब यसको र यसको फरक चाहिँ 27, 27% भन्नु पैसा 324। अब यक्सको हेर्नुहोस् है, हामीले सिपीलाई यक्स मान्यौँ, यक्सको यो 27% भन्नु 324, यक्स इन्टु 27/100 बराबर 324, 27 एकाना 27, 27 दुना यक्स इक्वल टु 1200 आइन्छ। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो, त्यसमा केही डाउट छ? यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। ए यो अहिले हेरी यसमा बेचे भन्दा यति बढी लिया भए त्यस्तै बुझिन्छ नि। कति इजी छ भन्नुहोस्। तपाईँले अहिले कुनै सामान 10 रुपियाँ नाफा गरेर बेच्नु, 50 रुपियाँ बढी लिया भए के हुन्छ? 60 रुपियाँ नाफा हुँदैन त, त्यही भने हो। तपाईँले कुनै सामान 10 रुपियाँ नाफा लिएर बेच्नुभयो, अरू 50 रुपियाँ बढी लिया भए 60 रुपियाँ नाफा हुँदैन त, लिया भए। अहिले तपाईँले 13% घाटामा बेच्नुभयो, 13% घाटा भने 87 भयो, 14% नाफा हुन्थ्यो, 114 पुग्थ्यो। कति बढी लिया भए योभन्दा 324 रुपियाँ बढी भएको भए यस्तो हुन्थ्यो। 27% भने यति रहेछ कि। यहाँ बेच्न सकेको भए भने सिपीमा हुन्छ, बेच्न सकेको भए सिपीमा हुन्छ ल भन्नु त। अब एउटा गर्नु त, अब एउटा गर्नुहोस् त, एउटा वस्तु 6% नाफामा बेचियो, यदि रु 60 बढी लिएर बेच्न सकेको भए 16% नाफा हुने थियो। दुइटै नाफा नाफा आयो, दुइटै नाफा नाफा नि हुनसक्छ, नाफा घाटा नि हुनसक्छ, घाटा घाटा नि हुनसक्छ। ल गर्नुहोस्, यो गर्नु पऱ्यो। हो, तपाईँले सही गर्नु, 600। ए 6% नाफा भने 106%, 16% नाफा भने 116%, दुइटै नाफा नाफा भनेपछि त कति बढी लियो भए रु 60। अब कम भने योभन्दा यो कम हुन्थ्यो, कुरो एउटै हो। गर्ने कम भने नि गर्ने यही हो, योभन्दा यो कम, योभन्दा यो बढी। यहाँ 10%, यक्सको 10% भन्नु 60, 0 0 गयो, यक्स is equal to 600 सकिहाल्यो। अब यसमा कुनै कन्फ्युजन छ तपाईँलाई? यसमा कुनै डाउट छ भने भन्नुहोस्, फेरि पछि के भन्यो भन्नु होला। अहिले भन्नु। यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। ल भन्नु। अब हेर्नुहोस् है, अब फिफ्थ चेकमा एउटा वस्तुको एसपीलाई दोब्बर गरेको भए, एउटा वस्तुको एसपीलाई दोब्बर गरेको भए नाफा तेब्बर हुने थियो भने, नाफा तेब्बर हुने थियो भने एउटा वस्तुको एसपीलाई दोब्बर गरेको भए नाफा तेब्बर हुने थियो भने सिपी वास्तविक नाफा पर्सेन्ट कति होला? वास्तविक नाफा पर्सेन्ट कति होला? ल, एउटा वस्तुको एसपीलाई दोब्बर गरेको भए, हाइपोथेसिस है, गरे भए नाफा पर्सेन्ट तेब्बर हुने थियो भने सिपी वास्तविक नाफा पर्सेन्ट कति होला भने। यही धेरै साथीहरूले त मिलाइसक्नु, धेरै साथीहरूले मिलाइसक्नु।
यहाँ हेर्नुहोस् है, ए पहिला सिपी 1 मानौँ, योभन्दा बढी हुनु पऱ्यो नाफा हुनु, एसपी 2 गरौँ, योभन्दा बढी गऱ्यो अनि मात्रै नाफा हुन्छ। नाफा 1 भयो। तपाईँले 1मा किनेर 2मा बेच्नु पनि 1 नाफा हो। यदि सिपीलाई केही नै गरे छैन, 1को 1, एसपीलाई दोब्बर गरे भए, अहिले 2मा बेचे सामानलाई 4 बनाएको भए नाफा होइन 1 भएको थियो, अब नाफा चाहिँ कति हुन्छ भन्दा 3, नाफा तेब्बर भयो, ठ्याक्कै मिल्यो। एसपीलाई दोब्बर गरेको भए, यो 2को 4 बनाएको भए नाफा चाहिँ तेब्बर हुन्थ्यो, 1को 3 हुन्थ्यो, ठ्याक्कै मिल्यो। अब वास्तविक नाफा यो गरे भए, यो चाहिँ गरेको भए हाइपोथेसिस गरे भए, तर गरे चाहिँ यो वास्तविक चाहिँ यो, वास्तविक चाहिँ यो। अब पर्सेन्ट नाफा बराबर यहाँ नाफा 1 छ, नाफा सिपीमा हुन्छ, पर्सेन्ट 100मा हुन्छ, 100% नाफा, आन्सर 100%। अब यहाँ कन्फ्युजन छ भने भन्नुभयो, फेरि एकचोटि हेर्नुहोस् है। सिपी हामीले 1 मान्यो, सिपी 1 मान्यो, एसपी 2, नाफा यसको र यसको अन्तर 1। अब नाफा 1 आयो, यसमा चाहिँ नाफा चाहिँ यदि एसपीलाई दोब्बर गरे भए, 2को 4 बनाएको भए नाफा चाहिँ तेब्बर हुन्थ्यो। अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त, यसमा कन्फ्युजन छ भने भन्नुभयो, नाफा चाहिँ तेब्बर हुन्थ्यो भयो। अनि यो चाहिँ यो कन्डिसन करेक्ट छ। अब पर्सेन्ट नाफा चाहिँ यहाँ नाफा 1 हो, नाफा सिपीमा हुन्छ, पर्सेन्ट 100 हो। यो त गरे भए, भएको भए हाइपोथेसिस हो, गरे त यो वास्तविक। यहाँ नाफा पर्सेन्ट नाफाको के हुन्छ? पर्सेन्ट नाफा बराबर नाफा अपन सिपी इन्टु 100 होइन, सिपी इन्टु 100 हो। नाफा भने यहाँ 1 छ कि सिपी भने 1 छ कि? ए जति नै हुनसक्छ, त्यो त यही हुनुपर्छ भन्ने छैन। यो यहाँ सिपी जतिसुकै भयो नि त्योभन्दा डबल भएपछि मात्रै कन्डिसन एप्लाई हुन्छ, बुझ्नुभयो? ए यस्तो भने नि तपाईँले सिपीलाई 300 मान्नुभयो, यो 600 गर्नु, यहाँ नाफा कति आयो? नाफा यो यसको डबल हुँदा मात्रै कन्डिसन हुन्छ कि 300 आयो। अब यो सिपीलाई 300को 300 छ, यदि एसपीलाई दोब्बर गरे भए यहाँ 1200 हुन्थ्यो, नाफा चाहिँ यहाँ 900 हुन्थ्यो हो। अनि यसको तेब्बर भयो कि भएन? यहाँ नाफा तेब्बर भयो, यसको तेब्बर भयो। अब नाफा यहाँ 300, सिपी 300, पर्सेन्ट 100 आयो। तपाईँ जतिसुकै भयो नि यो मतलब भएन है, तर यहाँको भन्दा यो डबल भयो मात्रै मिल्छ। जस्तो तपाईँले यहाँ 300 मान्नु, यहाँ 400 मान्नु हो भने यहाँ मिल्दैन। अब यहाँ हेर्नु नि, तपाईँले के भन्नुभयो, यहाँ 300 गर्नु, यहाँ 600, यहाँ 400 गर्नु, यहाँ नाफा 100 हो। यसलाई दोब्बर गरेको भए, ल हेर्नुहोस्, ए यसलाई दोब्बर गरे भए यहाँ 800 हुन्थ्यो, नाफा त 500 हुन्थ्यो, अनि 100को 3 गुणा हुन्छ त 500। यहाँ तेब्बर हुन्छ भने यहाँ तेब्बर भयो त यो 400मा भएन, यहाँ तेब्बर आउनु पऱ्यो कि अनि मात्रै मिल्छ। यहाँ जति भए त्यतिमा तेब्बर आउँदैन, यहाँ 500 मान्नुभयो भने तेब्बर आउँदैन, यहाँ 200 नाफा हुन्छ, अनि यो 500 दुना 1000 हुन्छ, अनि यो चाहिँ यहाँ नाफा 700 हुन्छ। यो 200को तेब्बर 700 हुँदैन, यो पनि मिलेन। अब यहाँ 600 गर्नुभयो भने बल्ल 600 गर्नुभयो भने के अरे 6, अब यहाँ चाहिँ 6 दुना 12 हो 900। यहाँ चाहिँ यो 300 र 600को अन्तर 300 हुन्छ, यहाँ 900 हुन्छ, यो मात्रै तेब्बर हुन्छ कि जहाँ पा तेब्बर कहाँ तेब्बर हुन्छ? आन्सर थाहा पाउनु पर्दैन, नभए यक्स मानेर जानु न, जति माने पनि भइहाल्छ नि। यो त त्यो कन्डिसन आन्सर थाहा पाउनु पर्ने होइन, तपाईँ जति माने पनि एउटा मान्दाखेरि त्यहाँ तेब्बर आयो कि आएन हेर्नु पर्यो, त्यति मात्रै हो। अब होइन भने सिपी मान्न जानुहोस्, ए यसो गर्नुहोस्, सिपीलाई यक्स मान्नुहोस्, एसपीलाई वाइ मान्नुहोस्, नाफा बराबर Y minus X, SP minus CP. एसपीलाई दोब्बर गरेको भए सिपी त यक्स हो, यक्स नै हो, एसपीलाई दोब्बर गरे भए 2y, नाफा तेब्बर हुन्थ्यो अरे, नाफा 2y minus x, नाफा तेब्बर भनौँ यसले। यहाँ अहिले नाफा के थियो? वाइ माइनस यक्सको नाफा तेब्बर हुन्थ्यो, यो नाफा हुँदा तेब्बर हुन्थ्यो, यो नाफा चाहिँ 2y minus x। अब 3y minus 3x बराबर 2y minus x। ल यसले भने त यो हो नि त। अब 3y minus 2y यता आउँदा माइनस 3x उता आउँदा प्लस 3x minus x। अब यो 3मा 2 गर्दा y बराबर 3मा 2 2x, y को मान 2x आयो, y को मान चाहिँ 2x आयो। अब पर्सेन्ट नाफा, पर्सेन्ट नाफा यो त गरे भए हो। अब नाफा कति? नाफा भनेको y minus x, y को मान 2x minus x upon नाफा केमा? सिपीमा, पर्सेन्ट 100मा। अब यक्स अपन यक्स इन्टु 100। ल यसरी सकियो। यदि त्यो बुझिँदैन भने यसरी गर्नुहोस्, सिपी यक्स मान्नुहोस्, एसपी why मान्नुहोस्, नाफा why minus x हो। एसपीलाई दोब्बर गरे why 2y, त्यो बेलाको नाफा चाहिँ पहिलाको नाफाको तेब्बर हुन्छ भनेको थियो, गरेको भए नाफा तेब्बर हुने थियो, यो नाफा चाहिँ तेब्बर हुन्थ्यो यो नाफा, अनि वाइ बराबर यक्स आयो सिधै। अनि त्यो उतापट्टि पनि कन्डिसन तपाईँले नाफा जति आएको छ त्यसको तेब्बर नाफा आएन भने त मिल्दैन फेरि। हजुर नाफा मात्रै भनेको त आउँदै आउँदैन नि, नाफा मात्रै यति नाफा भन्नु पर्यो नि। ल यसरी गर्नुहोस्, यो झुकेन। तपाईँलाई मैले यक्स मान्नु नि गरिदिएँ, शुद्ध सबै गरिदिएँ। अब सिक्स ट्रिक हेर्नुहोस्। अब अस्ति यो लुम्बिनी प्रदेशमा नि आयो, यो 76 नासुमा नि आएको थियो छैटौँ ट्रिक। यो छैटौँ ट्रिक 8 कलमको एसपी र 10 कलमको, अस्ति यो लुम्बिनी प्रदेशको पाँचौँमा नि आयो, 8 कलमको एसपी र 10 कलमको सिपी बराबर भए, 8 कलमको एसपी र 10 कलमको सिपी बराबर भए, 8वटा कलमको एसपी 10वटा कलमको सिपी बराबर भए पर्सेन्ट नाफा वा रु 40मा 10 कलम किनेर, 10 कलम किनेर रु 40मा 8 कलम बेच्दा कति पर्सेन्ट नाफा? कुरा चाहिँ यो प्रश्न र यो प्रश्न एउटै हो। कहिले यहाँ पैसै दिन्छ, कहिले काहीँ बराबर भन्छ, एउटै कुरा हो। यो नासुमा चाहिँ यसरी सोधेको थियो, अस्तिको यो प्रदेशमा चाहिँ यसरी सोधेको थियो, यो कुरा चाहिँ एउटै नै हो। अब पर्सेन्ट नाफा भन्नु यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब ए अरू केही गर्नु पर्ने, पर्सेन्ट नाफा यसको र यसको फरक नै नाफा हो, यसको र यसको फरक नै घाटा हो। पर्सेन्ट नाफा कति नाफा यहाँ? 2 नाफा। नाफा केमा? सानो अङ्कमा, पर्सेन्ट 100मा।
25% नाफा, यति गर्ने सक्छ। यसको र यसको फरक नै नाफा हो, यसको र यसको फरक नै घाटा हो। यसको र यसको फरक कति? 2। नाफा केमा? सानो अङ्कमा, पैसा त बराबर हो त। फेरि यहाँ एसपीमा भनेर राख्यो भने ठान्नु होला, एसपी राखेको होइन, पैसा एउटै राख्यो, कलम सङ्ख्या राखेको होइन, पैसा एउटै राखेको हो। अब नाफा यसमा र यसमा नाफा 2, नाफा केमा? नाफा कममा, पर्सेन्ट 100मा 25% नाफा। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्, यिनीहरूमा केही डाउट छ? घाटै हुँदैन नि, घाटा भने पनि त्यही, घाटा भने पनि गयो नि त यही नै हो। घाटा भने भए ठुलो अङ्क राख्ने, नाफा भने भए सानो अङ्क राख्ने। घाटा भनेपछि ठुलो अङ्क राख्ने। यही प्रश्नमा घाटा भने भए 2/10 इन्टु 100 20% हुन्छ। तर यो चाहिँ उल्टो, यतापट्टि चाहिँ एसपी यतापट्टि सिपी हुन्छ कि, दुइटाको फरक नै नाफा। अब होइन, अब म्याथमेटिकल्ली गर्ने भए चाहिँ यसरी गर्ने, यो कसरी आएको चाहिँ भने तपाईँलाई म क्लियर गर्छु। अब यसलाई अरू तरिकाले म सिकाइदिन्छु। यहाँ हेर्नुहोस्, ए 40मा 10वटा कलम किनेर 10 कलमको सिपी, 10 कलमको सिपी रु 40, एक कलमको सिपी 40/10 4 रुपियाँ, अनि 8 कलमको एसपी 40 बराबर भने नि त, यो बराबर भन्नु र 40 40 भन्नु एउटै हो। एक कलमको एसपी चाहिँ 40/8 5 हो। यो एउटा कलमलाई 4 किनेर एउटा कलमलाई 5 बेच्दा पर्सेन्ट नाफा कति? नाफा यहाँ एक नाफा, यसमा र यसमा नाफा चाहिँ एक हो नि त। 5 बेचिया छ, 4 किनेको छ, नाफा केमा? सिपीमा, पर्सेन्ट 100मा। यसरी आएको हो। हुन्छ चाहिँ खासमा चाहिँ यसरी आएको हो। 10वटा कलमको सिपी 40 बराबर भनेपछि यसलाई 40, यसलाई पनि 40 बराबर, सो 80 80 भने नि हो, जति 20 भने नि हो, के मतलब भयो। अब भर्खर भनिरहेको छु, एउटा कलमको यो 4मा किनेर एउटा कलमलाई 5मा बेच्दा एक नाफा हुन्छ, नाफा सिपीमा हुन्छ हो। यति लामो गर्नुभन्दा यही प्रश्नमा पर्सेन्ट प्रफिट बराबर यसको र यसको फरक नै प्रफिट हो। प्रफिट यसमा हुन्छ सानो अङ्कमा, पर्सेन्ट 100मा। ल आएन, ल यही कुरा हो। हुन चाहिँ रियालिटीमा यसरी भएको हो, आएको 25 यसरी हो। अब यति लामो किन गरेर बस्नु, नभए मान्नु न, नभए यसरी गर्नुहोस्। यो 8 कलमको एसपी 40 मान्नुहोस्, 10 कलमको सिपी 40 मान्नुहोस्, एउटा एउटा कलमको निकाल्नुहोस्, आइगयो नाफा। अब म यहाँ दिन्छु, लेख्नुहोस् त। ल गर्नुहोस् त्यसलाई, ल गर्नुहोस्। यहाँ पैसा दिन, बराबर पैसा दिन नि सक्छ, नदिकन सोध्न नि सक्छ, बराबर पैसा दिन नि सक्छ।
हो, तपाईँले ठिक गर्नु। ए पर्सेन्ट घाटा, यसलाई कति घाटा लाग्यो भन्दा 2 घाटा लाग्यो। घाटा केमा हुन्छ? ठुलो अङ्कमा, पर्सेन्ट 100मा, 25 चौको 8%। अब कन्फ्युजन हुन्छ त्यसमा, ल भन्नु के गर्नु? अब अर्को गरौँ, यो आउँछ। अब सातौँ ट्रिक, सातौँ ट्रिकमा यो 2078को अफिसरमा आयो, 2078को अनुसन्धानमा आयो, 78को अफिसरमा 2078को अनुसन्धानमा। अब हेर्नुहोस् है, 21 कलमको एसपी, 21 कलमलाई भनौँ न, 21 कलमलाई रु 120मा बेच्दा छवटा कलमको सिपी बराबर घाटा लागेछ भने 21 कलमलाई रु 120मा बेच्दा छवटा कलमको सिपी बराबर घाटा भएछ भने एक कलमको सिपी कति होला? एक कलमको सिपी कति होला? यो चाहिँ लास्ट इयरको अफिसरमा नि अनुसन्धान सोध्यो। इक्जाममा यति गर्नु, इक्जाममा के गर्नु भने यो रु 120 लेख्नुहोस्, कतिवटा कलम? 21वटा कलम, कतिवटा बराबरको घाटा लागेको? 6वटा बराबर सकियो। घाटा भनौँ भने घटाउनु, नाफा भनौँ भने जोड्नु, एउटाको आइहाल्छ। 120 अपन 15 8 ल, यसको र यसको फरक 15। ए रु 120, यो 21 र यो 6को डिफ्रेन्ट 15। अब यहाँ के कन्फ्युजन छ? सकिहाल्यो। इक्जाममा यति गर्ने होइन, अब यक्स मानेर गर्ने भए यसरी गर्ने, एक्स मानेर गर्ने भए यसरी, अरू केही धेरै सोच्नै परेन। एक कलमको सिपी यक्स मानौ, सिपी बराबर यक्स मानौ, यक्सको भ्यालु निकाल्नु पर्यो। 6 कलमको सिपी बराबर 6 यक्स, 21 कलमको सिपी बराबर 21 यक्स, 21 कलमको एसपी बराबर यतिमा बेच्दा भनेपछि 120। अब घाटा बराबर सिपी माइनस एसपी, घाटा हामीलाई 6वटा कलमको सिपी बराबर घाटा 6 यक्स, कतिमा? 21वटा कलममा, 21 कलमको सिपी 21 यक्स, 21 कलमको एसपी 120। हामीलाई यो 21वटा कलम बेच्दाखेरि 6वटा बराबरको घाटा भयो। अब यसलाई अगाडि ल्याउनुहोस् 120, यो 21 यक्स प्लस 6 यक्स उता जाँदा माइनस 6 यक्स, 120 बराबर 21 6 गर्दा 15 यक्स, 15 8 120। अब यक्सको भ्यालु 8। ल यक्स मानेर गर्ने भए यसरी गर्ने, सहिलो त अहिलेकै सजिलो हुन्छ, इजी हुन्छ नि। 120 अपन गरेपछि के कन्फ्युजन हुन्छ? ट्रायल मेथडमा किन्नु भइहाल्छ, ट्रायल मेथडमा पनि हुन्छ। ए 21वटा कलमको तपाईँको एउटाको 8 रुपियाँ दिन्छ, इन्टु 8 168। अनि यो चाहिँ 8वटाको सिपी यति भयो। अनि 21वटाको एसपी चाहिँ कति छ भन्दा 120 छ। यहाँ फरक कति? 48। एउटालाई कति अरे? 8 रुपियाँ। अनि कतिवटा बराबरको घाटा भयो? 6वटा बराबर सक्यो।
अप्सनबाट गर्ने भए सजिलो। अब तपाईँलाई सहिलो चाहिँ त्यो अहिले मैले गरिदिएको सबभन्दा सहिलो हुन्छ, एकदमै इजी। 120, यहाँ 21वटा, यहाँ 6वटा बराबरको घाटा भनेको छ, घाटा भने माइनस, नाफा भने प्लस, सकिएन। अरू के सोध्नु पर्यो, फ्याट्टै आइयो। सबभन्दा इजी यही हो। लाग्यो लाग्यो, यस मानेपछि सेकेन्ड पेपरलाई लाग्यो, जेलाई लाग्यो, आफूलाई जे सहिलो हुन्छ त्यही गर्ने। जाने कुरा त जाने काम लागि हो नि। अब अर्को आठौँ ट्रिक, आठौँ ट्रिक हेर्नुहोस् है। एउटा वस्तु 20% नाफामा बेचियो, यो चाहिँ 2076 को स्थानीय दरमा आयो, स्थानीय दरको अवसरमा 20% नाफामा बेचियो। यदि एसपीलाई दोब्बर गरेको भए, एसपीलाई दोब्बर गरेको भए, एउटा वस्तु 20% नाफामा बेचियो, यदि एसपीलाई दोब्बर गरेको भए नाफा पर्सेन्ट कति हुने थियो? ल भन्नुहोस्, एउटा वस्तु 20% नाफामा बेचियो, यदि एसपीलाई दोब्बर गरेको भए नाफा पर्सेन्ट कति हुने थियो? यहाँ हेर्नुहोस् है, 20% नाफामा बेचियो, तपाईँले एकदम राम्रो गर्नु, सिपी 100 मान्नु, एसपी चाहिँ 20% नाफा भनेपछि 120 हो, पर्सेन्ट त 100मा जोडिने हो। यसलाई दोब्बर गरे भए यो 240 हुन्थ्यो, यहाँ नाफा कति हुन्थ्यो भन्दा 140%। सकियो। अहिले 20% नाफामा बेचियो, यदि एसपीलाई दोब्बर गरे भए 240 हुन्थ्यो, 120को दोब्बर गरे भए 240 हुन्थ्यो। नाफा चाहिँ कति हुन्थ्यो त अब? अहिले यहाँ 20%, अब चाहिँ 140। ल एउटा गर्नुहोस् त, एउटा वस्तु 45% घाटामा बेचियो, यदि एसपीलाई तेब्बर गरेको भए नाफा कति पर्सेन्ट हुन्थ्यो? ल, एउटा वस्तु 45% घाटामा बेचियो, एसपीलाई तेब्बर गरे भए नाफा पर्सेन्ट चाहिँ कति? नाफा पर्सेन्ट दोब्बर होइन, एसपीलाई चाहिँ दोब्बर गरे भए। सकियो भने हो 65, किन भन्दा सिपी 100, 45% घाटा भनेपछि 55, घाटा त घट्छ, यसलाई तेब्बर गरे भए 165, अब नाफा चाहिँ कति हुन्छ? 65%, 100मै नाफा हुने हो। ल अब यसमा प्रब्लम छैन, यसमा प्रब्लम छैन। अब ल अब भोलि अरू गरौँ ल। सबैलाई आज नमस्कार छ।